उत्तराषाढा नक्षत्रले तपाईलाई नयाँ महिनामा कुनै नयाँ सम्झौता गर्ने बाटो खोल्ने देखिन्छ भने यो महिना तपाईले धेरै मेहनत गर्नुभयो, आज त्यसको चाहिँ राम्रो प्रतिफल मिल्न सक्ने खालको, राम्रो प्रतिफल आउन सक्ने खालको पनि दिन रहेको छ। नयाँ सम्बन्ध र सहकार्यका ढोकाहरू खुल्ने देखिन्छन् भने धार्मिक कार्य र उच्च शिक्षामा प्रगति हुने देखिन्छ। छातीमा अचानक भारीपन महसुस हुन सक्ने, ग्यास्ट्रिकको कारणले गर्दाखेरि मुटु पोल्न सक्नेदेखि लिएर घरको अग्लो चाहिँ स्थानबाट केही सामानहरू खसेर अलिकति चोटपटक लाग्न सक्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। यहाँहरूलाई स्वागत छ च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। आजको राशिफल सुरुवात गरौँ पञ्चाङ्ग सेसनबाट। आज 2082 साल फागुन 30, मार्च 14 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, चैत्र कृष्ण पक्ष, एकादशी तिथि रहेको छ। शनिबार आज रहेको छ भने नक्षत्र भने उत्तराषाढा नक्षत्र रहेको छ र वरियन योग रहेको छ भने बबकरण आज रहेको छ। सूर्य कुम्भ राशिमा रहेका छन् आज भने चन्द्रमा धनु राशिबाट मकर राशिमा प्रवेश हुनेछन् बिहान 8:03 पछि। बृहस्पति भने यथावत मिथुन राशिमा नै रहेका छन् र यो महिनाको समीक्षा र आगामी ऊर्जा चाहिँ फागुन महिनाको अन्तिम दिन भएको कारणले गर्दाखेरि चाहिँ तपाईले चाहिँ धेरै उतार चढाव भयो होला यो महिना, तपाईका कामहरू अल्झे होलान् र यो दिन चाहिँ आजको दिन चाहिँ एकदमै संयमित भएर अगाडिका समयहरू के भए, कस्ता भए, विगतमा कति उपलब्धिहरू भए, विगतमा कति कमी कमजोरीहरू भए, ती दिनहरूलाई समीक्षा गर्ने आज एकदमै राम्रो दिन रहेको छ। र भोलि चैत्र 1 गतेदेखि सुरु हुने नयाँ ऊर्जाका लागि चाहिँ आज चाहिँ आफू चाहिँ एकदम भरिपूर्ण भएर शुद्धिकरण भएर अगाडि बढ्ने खालको दिन आज हजुरहरूको लागि रहेको छ। अब हामी पञ्चाङ्ग सेसन पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्टतर्फ। मेष राशि बिहान 8:03 पछाडि चन्द्रमा दशौं कर्म भावमा जाने हुनाले कार्यक्षेत्रमा महिनाको अन्त्य सुख एकदमै राम्रो सुख रहने देखिन्छ। उत्तराषाढा नक्षत्रले गर्दाखेरि तपाईलाई नयाँ महिनाको चाहिँ लागि ठुला व्यावसायिक योजना बनाउने खालको चाहिँ त्यस्तो खालको राम्रो एउटा चाहिँ ऊर्जा अगाडि बढ्ने देखिन्छ भने बरियान योगले गर्दाखेरि रोकिएका पारिश्रमिक जन्य कामहरू आज रोकिएका चाहिँ आर्थिक सम्बन्धी कामहरू फत्ते भएर जाने देखिन्छ। र जोखिममा भने आज दाहिने खुट्टाको चाहिँ कुर्कुच्चामा अचानक केही चाहिँ दुखे जस्तो हुने, मर्के जस्तो हुने देखिन्छ भने बाटोमा हिँड्दाखेरि चाहिँ सडकमा चाहिँ रहिरहेको सामानहरूमा ठोकिएर घाउ हुन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 521 रहेको छ भने लक्की कलर भनेको गाढा कलेजी कलर रहेको छ। वृष राशि चन्द्रमा भाग्य भावमा प्रवेश गर्ने हुनाले आज धार्मिक कार्य र उच्च शिक्षामा प्रगति हुने देखिन्छ। विगतका महिनामा भएका कानुनी बाधाहरू आज सुल्झने सङ्केत रहेको छ भने भोलिको नयाँ सुरुवातका लागि आज केही नयाँ शैक्षिक सामग्री वा पुस्तक खरिद गर्ने खालको एउटा राम्रो दिन पनि रहेको छ। स्वास्थ्य र जोखिममा भने आज पाइल्स वा चाहिँ मलद्वार सम्बन्धी पुरानो समस्याहरू अचानक बल्झिन सक्ने खालको योग रहेको छ, सतर्कता अपनाउनु होला। र चिल्लो पिरोदेखि लिएर चाहिँ जङ्क फुडहरू नखाँदा नै आज उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 342 रहेको छ भने लक्की कलर भनेको आकाशे निलो कलर रहेको छ। मिथुन राशि अष्टम चन्द्रमा भए पनि वरियन योगले गर्दाखेरि आज गुप्त धन वा बिमाको लाभ दिलाउन सक्ने खालको राम्रो योग आज रहेको छ। महिनावारीको मानसिक थकान आज मेटाउन एकान्तमा बस्नु नै तपाईहरूको लागि उत्तम हुने देखिन्छ। भोलिदेखि भने तपाईको कार्यशैलीमा चाहिँ नयाँ ऊर्जा र जोस जाँगर थपिने पनि देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज बायाँ आँखामा अचानक केही भिजाउन सक्ने, केही पस्न सक्नेदेखि लिएर एलर्जीहरूको पनि सामान्य योग रहेको छ। त्यसकारण धुलो धुवाबाट आज बस्दा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 305 रहेको छ भने लक्की कलर भनेको काँस जस्तो रङ भएको ब्राउन्स कलर रहेको छ। कर्कट राशि चन्द्रमा सप्तम भावमा जाने हुनाले आज व्यापारिक साझेदारी र जीवनसाथीसँगको सम्बन्ध निकै प्रगाढ भएर जान सक्ने खालको योग रहेको छ। उत्तराषाढा नक्षत्रले तपाईलाई नयाँ महिनामा कुनै नयाँ सम्झौता गर्ने बाटो खोल्ने देखिन्छ भने महिनाको समीक्षा गर्दा तपाईले सम्बन्धमा धेरै कुराहरू सिकेको महसुस गर्नुहुने पनि देखिन्छ। र स्वास्थ्य र जोखिममा भने आज खानामा मसलाको चाहिँ कडा गन्धले गर्दाखेरि फोक्सोमा केही झड्का आउन सक्ने, अलिकति चाहिँ हजुरहरूले चाहिँ जङ्क फुडहरू नखाँदा नै आज उत्तम हुने देखिन्छ भने आज हजुरहरूको लागि लक्की नम्बर 112 रहेको छ भने लक्की कलर भनेको हल्का पहेँलो कलर रहेको छ। सिंह राशि छैटौँ चन्द्रमा र वरियन योगले गर्दाखेरि आज शत्रु र रोगमाथि पूर्ण विजय दिलाउन सक्ने खालको राम्रो योग रहेको छ। यो महिना तपाईका लागि अलि सङ्घर्षपूर्ण रहे पनि आजको दिनले चाहिँ अलिकति राहत दिलाउन सक्ने खालको योग रहेको छ। भोलिदेखि भने नयाँ सम्बन्ध र सहकार्यका ढोकाहरू खुल्ने देखिन्छन् भने सरकारी काममा आज अन्तिम दिन चाहिँ राम्रो सफलता मिल्न सक्ने खालको राम्रो योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज ढाडको तल्लो भाग चाहिँ मा केही अचानक कडापन हुन सक्ने, केही दुखाइ महसुस हुन सक्ने खालको योग रहेको छ भने सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर भनेको 489 हो भने लक्की कलर भनेको हल्का हरियो कलर रहेको छ। कन्या राशि पञ्चम भावको चन्द्रमा र उत्तराषाढा नक्षत्रले गर्दाखेरि आज बौद्धिक र सृजनात्मक कार्यमा ठुलो सफलता मिल्न सक्ने खालको योग रहेको छ। यो महिना तपाईले धेरै मेहनत गर्नुभयो, आज त्यसको चाहिँ राम्रो प्रतिफल मिल्न सक्ने खालको, राम्रो प्रतिफल आउन सक्ने खालको पनि दिन रहेको छ। भोलिदेखि सुरु हुने नयाँ महिनाले तपाईको प्रेम जीवनमा नयाँ ऊर्जा थप्न सक्ने खालको योग रहेको छ भने जोखिम र स्वास्थ्यमा भने आज कानको तल्लो भागमा अलिकति केही चाहिँ दुखाइ हुन सक्ने, अलिकति एलर्जीका कुराहरू हुन सक्नेदेखि लिएर घरमा वायरिङ मेसिनरी सम्बन्धीका कामहरूमा केही अलिकति चाहिँ असहजता हुन सक्ने, झड्काहरू लाग्न सक्ने खालको योग छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 234 रहेको छ भने लक्की कलर भनेको हल्का रातो कलर रहेको छ। तुला राशि चौथो भावको चन्द्रमा र वरियन योगले गर्दाखेरि आज घरायसी सुख र पारिवारिक एकतामा वृद्धि हुने खालको योग रहेको छ। यो महिना तपाईले घर जग्गाको विषयमा धेरै चिन्ता लिनुभयो, तर आज त्यसको समाधान निस्कन सक्ने खालको योग रहेको छ। भोलि नयाँ दिनले तपाईको सृजनात्मक पक्षलाई अझै निखार्दै लाने, अझै बलियो बनाउने खालको पनि दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज छातीमा अचानक भारीपन महसुस हुन सक्ने, ग्यास्ट्रिकको कारणले गर्दाखेरि मुटु पोल्न सक्नेदेखि लिएर घरको अग्लो चाहिँ स्थानबाट केही सामानहरू खसेर अलिकति चोटपटक लाग्न सक्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 567 रहेको छ भने lucky colour deep purple colour रहेको छ। वृश्चिक राशि तेस्रो भावको चन्द्रमा र उत्तराषाढा नक्षत्रले आज तपाईलाई साहसी र कूटनीतिक बनाउन सक्ने खालको योग रहेको छ। यो महिना तपाईका लागि आर्थिक रूपमा औसत रहे पनि आज महिनाको अन्तिममा केही शुभ सङ्केतहरू मिल्ने पनि देखिएको छ। भोलि 1 गतेदेखि तपाईको घरायसी सुखमा वृद्धि हुने खालको राम्रो योग सृजना भएको छ। स्वास्थ्य र जोखिममा भने आज जिब्रोमा सानो घाउ हुने वा मुखभित्र एलर्जीहरू आउन सक्ने खालको योग पनि रहेको छ र सवारी साधन चलाउँदाखेरि अलिकति सतर्कताका साथ मात्रै चलाउँदा उत्तम हुनेछ। र हजुरहरूको लागि आज लक्की नम्बर 319 रहेको छ भने लक्की कलर भनेको गाढा खरानी कलर रहेको छ। धनु राशि बिहान चन्द्रमा आफ्नै राशिमा रहे पनि पछि दोस्रो भाव धन भावमा जाने हुनाले आज आर्थिक सञ्चितमा चाहिँ सफलता मिल्न सक्ने खालको दिन रहेको छ। उत्तराषाढा नक्षत्रले तपाईको वाणीमा शक्ति भर्नेछ भने यो महिना तपाईको चाहिँ व्यक्तित्व विकासको लागि तपाईले धेरै काम गर्नुभयो, जसको फल चाहिँ आजभोलि केही दिनमा देख्न सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज घाँटीमा अचानक केही कडा वस्तुहरू अड्किन सक्ने, स्वरमा केही समस्याहरू आउन सक्ने र घरमा विद्युतीय सामानहरू प्लगहरू फेर्दाखेरि अलिकति केही करेन्ट झड्काहरू लाग्न सक्छ। सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 108 रहेको छ भने लक्की कलर भनेको हल्का सेतो कलर रहेको छ। मकर राशि बिहान 8:03 पछि चन्द्रमा तपाईकै राशिमा प्रवेश गर्ने हुनाले आज तपाईको आत्मविश्वास निकै नै वृद्धि भएर जान सक्ने खालको योग रहेको छ। वरियन योगले गर्दाखेरि आज महिनाको अन्त्यमा तपाईले ठुलो सफलता हात पार्न सक्ने खालको पनि योग रहेको छ भने भोलिदेखि सुरु हुने नयाँ महिनामा तपाईका लागि चाहिँ आर्थिक रूपमा पनि झन् अझै बलियो हुन सक्ने, वृद्धि हुन सक्ने खालको पनि योग सिर्जना भएको छ। र स्वास्थ्य र जोखिममा पनि आज टाउको एकापट्टि दुखेर अलिकति केही समस्या हुन सक्ने खालको योग रहेको छ भने आज हजुरहरूको लागि लक्की नम्बर 444 रहेको छ भने लक्की कलर भनेको शाही डार्क निलो कलर रहेको छ। कुम्भ राशि 12औं भावमा चन्द्रमा र एकादशी तिथिको संयोगले गर्दाखेरि आज दान र आध्यात्मिक कार्यमा बढी रूप चाहिँ खर्च हुन सक्ने, बढी रुचि हुन सक्ने खालको योग रहेको छ। यो महिना तपाईले सामाजिक कार्यमा धेरै समय दिनुभयो। भोलिदेखि सुरु हुने नयाँ महिनाले तपाईको व्यक्तित्वमा नयाँ निखार र आत्मविश्वास थप्ने खालको योग पनि सृजना भएको छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज पैतालामा अचानक केही सियोले घोचे जस्तो पीडाहरू हुन सक्ने भने अलिकति चाहिँ केही वस्तुहरू सिसाहरू गाडिन सक्छ, सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 276 रहेको छ भने लक्की कलर भनेको विद्युतीय हरियो कलर रहेको छ। मीन राशि 11औं भावको चन्द्रमा र वरियन योगले गर्दाखेरि आज आकस्मिक धनलाभको र नयाँ मित्रहरूसँगको चाहिँ साथ सहयोग मिल्न सक्ने खालको चाहिँ एउटा राम्रो योग सिर्जना भएको छ। महिनाको अन्त्यमा तपाईको अधुरो सपना पुरा हुने सङ्केत रहेको छ आज भने भोलि 1 गतेदेखि तपाईको चाहिँ कार्यक्षेत्रमा नयाँ जिम्मेवारी, पदोन्नति, ऊर्जाहरू मिल्न सक्ने खालको पनि योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज देब्रे हातको नाडीमा अचानक चाहिँ झड्काहरू हुन सक्ने, पीडाहरू महसुस हुन सक्ने खालको देखिएको छ भने भिडभाडमा जाँदाखेरि तपाईको चाहिँ अमूल्य वस्तुहरू हराउन सक्ने पनि आज योग रहेको छ। सतर्कता अपनाउनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 559 रहेको छ भने lucky colour milky white colour रहेको छ। र आज विशेष सबै राशिको लागि विशेष सुझाव के रहेको छ भने आज महिनाको अन्तिम दिन र चाहिँ पापमोचनी एकादशी भएको कारणले गर्दाखेरि भगवान विष्णुको आराधना गर्ने, चाहिँ विगतका चाहिँ कुराहरूलाई चाहिँ सम्झेर तिनलाई चाहिँ विगतका कुराहरूलाई दिमागमा लिएर अब नयाँ के गरी कसो गरी अगाडि बढौँ भन्ने कुराहरूलाई चाहिँ मनमा लिएर अगाडि बढ्नुहोला। र चाहिँ विशेष आज चाहिँ विष्णु सहस्रनाम श्रवण गर्नुहोला, विष्णु भगवानको व्रत गर्नुहोला। यो गर्नुभयो भने तपाईँका चाहिँ अरिष्टका कुराहरूदेखि लिएर अब नयाँ आउने महिनामा चाहिँ केही अरिष्टका कुराहरू छन्, केही नराम्रा दोषहरू छन् भने ती दोषहरू पनि हटेर जाने देखिन्छ। र भर्सक आज अन्तिम दिन भएको कारणले गर्दाखेरि आर्थिक कारोबारका कुरा भने अलिकति नगर्दा नै उत्तम हुने देखिएको छ। र भोलि हामी भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत।